निराशालाई चिरेर एउटा नवीन विश्वासमा देशलाई गाँसेर लिएर जाँदै गर्दाखेरि यो पद्धतिलाई बलियो बनाउने पनि कर्तव्यलाई हामीले सँगसँगै लिएर जानुपर्छ। संविधान संशोधनको ढोका खोल्ने परामर्श भएको छ, सात बुँदे समझदारीमा त्यो लेखिएको छ। संविधान संशोधन गरिरहँदाखेरि के हो त नागरिकको अपेक्षा, के हो त पार्टीका साथीहरूको अपेक्षा, गाउँ गाउँको अपेक्षा के हो भन्ने विषयलाई आज कोशी प्रदेश कार्य समितिले फिल्डमा पुग्दै गर्दाखेरि अध्ययन गरेर ल्याउनुपर्छ भन्ने मलाई लाग्छ। चर्चामा रहे जस्तो उपराष्ट्रपतिलाई राष्ट्रिय सभाको अध्यक्ष बनाउने यो कुनै ठुलो कुरो होइन। चर्चामा रहे जस्तो 165 को संख्यालाई 100 125 मा सीमित गरौँला, यो ठुलो कुरा होइन। तर हामीले संविधान संशोधन गर्दै गर्दा यी विषयहरू त संशोधन गर्नु नै छ, समानुपातिकलाई व्यवस्थापन गर्ने कुरा त गर्नु नै छ, तर सबभन्दा बढी गहन रूपमा छलफल गर्नुपर्ने विषय अबको संविधान संशोधन पछाडि यो देशले 70 वर्षमा एकपटक पनि लगातार 5 वर्ष प्रधानमन्त्री एउटै प्रधानमन्त्रीले शासन नगरेको देशमा 5 वर्षसम्म निरन्तरसँग टिक्ने प्रधानमन्त्री कसरी बनाउने भन्ने पद्धतिको खोजी गर्नुपर्ने कर्तव्य छ। तर सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभएको मैले सुने, यदि उहाँले नेकपा एमालेको बैठक हुँदै गर्दाखेरि भन्नुभएको संविधान संशोधन त हुन्छ 87मा हुन्छ भनेर भन्ने हो भने त्यसमा म विनम्रतापूर्वक उहाँकै जिल्लाबाट उभिएर गम्भीरतापूर्वक म विमति राख्न चाहन्छु। सात बुँदे समझदारी गर्दै गर्दा हामीले संविधान संशोधन आजको आवश्यकताको जगमा यसलाई पुनर्मूल्याङ्कन गरेर हामीले संशोधन गर्ने भनेका छौँ। संविधान संशोधन गर्न निश्चय नै राष्ट्रिय सभामा माओवादी पार्टीको पनि साथ भएन भने दुई तिहाईको गणित पुग्दैन। हामीले संविधान संशोधन गर्नका लागि गणितीय रूपमा पुग्दैन भनेर ब्याक गियर लगाउने अवस्थामा हामी छैनौँ। प्रधानमन्त्रीज्यूले, हाम्रो पार्टीको सभापतिले, हामी दुईटा मुख्य दलले सरकारमा रहेको बेला हामी मात्रै संविधान संशोधन गरेर जान्छौँ भनेर हामीले घोषणा गरेको होइन। संविधान लेख्दाखेरि जसलाई हामीले सँगसँगै गाँसेर संविधान लेखेका थियौँ, सुशील कोइराला अघि अघि लाग्दै गर्दा एकातर्फ कमरेड प्रचण्ड, अर्कातर्फ कमरेड माधव नेपाल, केपी ओलीजीहरू लिएर सबैलाई गाँसेर संविधान जसरी लेखेका थियौँ त्यसरी नै संशोधन गर्दै गर्दा पनि ठुलो हृदय बनाएर सबैलाई विश्वासमा लिएर जाने कर्तव्य हाम्रो हो। प्रमुख प्रतिपक्षी माओवादी पार्टीलाई संवादमा, विश्वासमा, मधेस केन्द्रित दललाई, नयाँ दलहरूलाई विश्वासमा लिएर हामीले संशोधनको प्रक्रियामा जानुपर्छ। त्यसैले 87मै गर्ने हो भने पनि कङ्ग्रेस र एमाले सहितको छलफलबाट मात्रै हामी 87 भन्न पाउँछौँ। त्यो भन्ने हक न एमाले पार्टीको अध्यक्षलाई छ, न काङ्ग्रेस पार्टीको महामन्त्रीलाई छ। 87 भन्ने कुरामा यदि जानु पर्यो भने पनि दलहरूको बीचको विमर्शबाट, मुख्य दुईटा दलको छलफलबाट मात्रै नयाँ मितिको परिकल्पना गर्न सकिन्छ।
ग्रुप लिडर हुनुहुन्छ अशोक आङडमेज्यू। तामाङ समुदायको डम्फु नाचमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। साकेला नाचमा सुदन राई, पर्वत राई, सिसम राई, ग्रुप लिडर हुनुहुन्छ अशोक आङडमेज्यू। तामाङ समुदायको डम्फु नाचमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।